हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले वामन पुराण कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रवण गर्दै हुनुहुन्छ। हजुरहरूले भगवती माता पार्वती र अन्धकको विशेष कथा प्रसङ्ग यहाँ श्रवण गर्दै हुनुहुन्छ। अगाडि गएर यहाँ नारदजीले प्रश्न गर्नुभयो, क्व गतः शङ्करो ह्यासीद् येनाम्बा नन्दिना सह अन्धकं योधयामास एतन्मे वक्तुमर्हसि। तपाईले भन्नुभयो कि अम्बिकाले अन्धकसँग स्वयं युद्ध गर्नुभयो भनेर नन्दीसहित। तर नन्दीसहित अम्बिकाले युद्ध गर्नुभयो अनि भगवान शङ्करजी त्यो समयमा कहाँ जानुभएको थियो त? के भगवान शङ्कर हुनुहुन्न थियो र अम्बिका र नन्दीले युद्ध गर्नु पर्यो? यसरी प्रश्न गर्नुभयो। पुलस्त मुनि अगाडि गएर भन्नुहुन्छ, यदा वर्ष सहस्रं तु महामोहे स्थितो भवत तदा प्रभृति निस्तेजः क्षीणवीर्यः प्रदृश्यते। भन्नुहुन्छ जुन समय 1000 वर्षसम्म शङ्करजी महामोहमा पर्नु भएको थियो त त्यो समयमा तेज रहित एवं शक्तिहीन भगवान शङ्कर देखिनु भएको थियो अरे, मोहमा पर्नु भएको थियो। त जो व्यक्ति मोहमा पर्दछ ती व्यक्तिहरू तेजहीन देखिन सक्छन्, शक्तिहीन देखिन सक्छन्, यसरी भनिन्छ। त त्यो समयमा सम्पूर्ण अङ्गहरूलाई निस्तेज देखेर तप गर्नका लागि व्यापक शङ्करले यो निर्णय गर्नुभयो कि अब अम्बिकाको रक्षाका लागि नन्दीलाई म राख्नेछु अनि म यो चाहिँ तपस्या गर्नका लागि, शक्ति आर्जन गर्नका लागि जान्छु भन्ने यो विचार कसलाई आयो? भगवान शङ्करलाई आयो। यसरी बताइएको छ। अब नन्दीलाई हराउनु भयो भगवान शिवजीले आफूले गहनाका रूपमा शङ्खको मुण्ड, कमरमा महाशङ्खको मेखला, दाहिने हातमा खप्पर, बायाँ हातमा कमण्डलु लिएर तिनै लोक विचरण गर्दै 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 फल मूल र हावाको आहार गर्दै हिमालयको पवित्र शिखरमा स्थित रमणीक शिलामा गएर उहाँले के गर्नुभयो? निराहार बसेर मुखमा घाँसको मुठोले बुझो लगाउनु भएछ त्यो समयमा, हैन? ल हेर्नुहोस्, आफू निराहार रहने अथवा मुखमा यसो घाँस राख्नु भएछ अनि तपस्या गर्नका लागि उहाँ बस्नुभयो। ल हेर्नुहोस् है, यसरी यहाँ बताइएको छ प्यारा भक्त भागवत। अब के भयो त भन्दा यसरी 9000 वर्ष समाधि लिइसकेपछि के भयो अरे त भन्दा मुखमा राखेको जो घाँस थियो नि त्यो घाँसको बुझो उहाँको अगाडि खसेछ। ल हेर्नुहोस् है, मुखमा घाँसको बुझो लगाउनु भयो अनि तपस्याका लागि उहाँ रहनु भएको थियो। त 9000 वर्ष जब व्यतीत भयो, व्यतीत भइसकेपछि भगवान शङ्करले मुखमा राखेको त्यो घाँसको बुझो थियो, त्यो अगाडि फ्याट्ट खसेछ। अब जहाँ भगवान शङ्करको मुखबाट त्यो घाँसको बुझो खस्यो नि, त त्यो ठाउँ सम्म हुन पुगेछ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् के हुन पुगेछ, सम्म हुन पुगेछ, यसरी बताइएको छ। त त्यो खसेको ठाउँ नै जो मुखको बुझो खस्यो नि, ल हेर्नुहोस् है, यहाँ धेरै बुझ्नुपर्ने कुरा छ। र त्यो खसेको ठाउँ नै केदार तीर्थको रूपमा प्रसिद्ध भयो, यसरी बताइएको छ। र यसरी हुने बताउनु पनि भयो अरे भगवान शङ्करले। यस्तो कुरा यहाँनिर भनिएको छ प्यारो भक्त भागवत। ल हेर्नुहोस्, केदार नामको प्रसिद्ध तीर्थ बन्यो त्यो। जातस्तीर्थवरः पुण्यः केदार इति विश्रुतः, यस्तो प्रकारले यहाँनिर बताइएको छ प्यारो भक्त भागवत। ल हेर्नुहोस्, त त्यस पछाडि वृषध्वज श्री महादेवले केदारको पुण्यको वृद्धि गराउनेवाला, पापलाई नाश गराउनेवाला, मोक्षको साधन हुने वरदान दिनुभएछ। ल हेर्नुहोस्, त्यो वरदान दिनुभयो। त त्यो वर दिनुभयो अनि संयमी मनुष्यहरूले अब व्यक्तिहरूले चाहिँ भोजनलाई त्याग गरेर ब्रह्मचर्यको व्रत बसेर हे केदार तीर्थ, यहाँ 6 महिनासम्म जसले निवास गर्दछन् उनको हृदय कमलमा निश्चय नै म प्रत्यक्ष हुनेछु, अथवा मेरो लिङ्गको, मेरो स्वरूपको सत्ता प्रत्यक्ष प्रकट त्यहाँ हुनेछ ती भक्तको हृदयमा भनेर भगवानले यसरी वरदान दिनुभयो। र उनीहरूलाई कहिले पनि पाप गर्ने रुचि जागृत हुने छैन त्यो समयमा ती मेरा भक्तहरूलाई। त मनुष्यहरूद्वारा यो केदार तीर्थमा गरिएको स्नान, दान, तपस्या, जो जाप आदिको क्रिया अक्षय हुनेछ, त्यो पुण्य क्षय हुने छैन। भविष्यन्त्यक्षया नृणाम मृतानाम पुनर्भवः। श्री महादेवले यस प्रकार वरदान दिनुभयो र यसरी वरदान पाएर केदार तीर्थ त्रिनेत्र श्री महादेवको वचनको अनुकूल प्राणी वर्गलाई पवित्र गर्दै अब त्यहीँ स्थापित भए अथवा भगवान श्री शङ्कर नै केदारको रूपमा त्यहाँनिर रहनुभयो, यसरी बताइएको छ। र केदार तीर्थलाई वरदान दिएर श्री महादेव पाप विनाशिनी रवि तनया देवी कालिन्दी यमुनामा स्नान गर्नका लागि त्यहाँबाट जानुभयो। स्नातुम भानुसुताम देवीं कालिन्दी पापनाशिनीम। ल हेर्नुहोस् है, त त्यहाँ स्नान गरेर पवित्र भएर भगवान शङ्कर सैकडौँ पवित्र तीर्थहरूबाट वृत भएको घेरिएको प्लक्ष वृक्षबाट उत्पन्न पापनाशिनी सरस्वतीको निकटमा जानुभएछ, नजिकमा जानुभएछ। र त्यस पछाडि स्नान गरेर अगाध जलमा स्नान गरेर द्रुपदा गायत्रीको जप गर्नुभयो सरस्वती नदीमा किनारमा बसेर भगवान शङ्करले। यसरी बताइएको छ। देवी सरस्वतीको जलमा शङ्करले डुबुल्की लगाउनुभयो। डुबुल्की लगाएर एक वर्षभन्दा अधिक समय त्यहाँ बिताउनुभयो। तर भगवान शङ्कर सरस्वतीमै डुबुल्की लगाएर एक वर्षभन्दा अधिक जाप गर्दै त्यहीँनिर बस्नुभयो, उठ्नु भएन। त त्यो समयमा समुद्रसहित सातै भुवन काँप्न लागे, तारा नक्षत्रहरू टुट्दै पृथ्वीमा खस्न लागे। ल हेर्नुहोस् है, यसरी बताइएको छ। इन्द्र नै प्रमुख छन् देवताहरूमा, जो ती देवताहरूले आफ्नो आफ्नो आसनबाट अब उनीहरू उठेछन्। महर्षिगणहरू आफ्नो आसनबाट उठे। अब कसरी संसारको कल्याण हुन्छ त, यो भावनाबाट जप गर्न लागे सबैले। अब हे भगवान रक्षा गर्नुहोस् भन्दै जप गर्न लागे। त्यस पछाडि जगत अशान्त भएको जानेर देवगण ब्रह्माजीको निकटमा गए। लौ न मेरो भगवान रक्षा गर्नु पर्यो। सबै देवताहरू काँपे, डराए, आत्तिए। सबै कहाँ गए? भगवान ब्रह्माजीको शरणमा गए। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, गएर सोधे, हे ब्रह्मन, हे ब्रह्माजी, संसार अशान्त भएर, संसार त अशान्त भएर रहिरहेको छ। हे कमलयोनि, अब के गर्ने, कसरी यो संसारको रक्षा हुन्छ? अब यति भनिसकेपछि भगवान ब्रह्माजीले भन्नुभएछ, तिमीहरूले चिन्ता नगर। के गर भन्दा पहिले यसका लागि यसको समस्याको समाधान तिमीहरू चाहन्छौ भनेदेखि चक्र गदाधारी भगवान श्री हरि विष्णुको दर्शन गर्नुपर्दछ, त्यहाँ जानुपर्दछ। यस प्रकार ब्रह्माजीबाट यो वचन बोलिएपछि इन्द्र आदि सबै देवता पितामहलाई अगाडि लगाएर मुरारी, मुर नाम गरेका जो दैत्यलाई मार्नेवाला भगवान श्री हरि विष्णुको लोकमा गए। पितामहं पुरस्कृत्य, पुरस्कृत्य भनेको अगाडि लगाएर, मुरारी सदनम गताः, सदनम भनेको त्यो लोक, भगवान श्री हरि विष्णुको लोकमा गताः सबैजना के भए, गए। यसरी यहाँ बताइएको छ। नारदजीले अगाडि गएर भन्नुहुन्छ, अब यति सुनिसकेपछि, कोसौ मुरारेर देवर्षे देवो यक्षो नु किन्नरः दैत्यो राक्षसो राक्षसो वापि पार्थिवो वा तदुच्यताम्। हे देवर्षे, यो तपाईले भन्नुभयो कि मुरारी को हुन् फेरि? मुरारी भनेर भन्नुहुन्छ हजुर, फेरि मुरारी चाहिँ को हुन् त फेरि? हजुरले बताउनुहोस्। यी देवता हुन् कि यक्ष हुन् कि किन्नर हुन् कि दैत्य हुन् कि राक्षस हुन् कि मनुष्य हुन्, को हुन्? पुलस्त्य मुनि भन्नुहुन्छ, यो सौ रजः स्वत्वमयो गुणवांस तपोमयः निर्गुणः सर्वगो व्यापी मुरारिर मधुसूदनः। यहाँ पुलस्त्य मुनिले भन्नुहुन्छ, जो यी मुरारी हुन् उनी मधु नामका राक्षसका विनाशकारी हुन्। उनी सत्वगुण, रजोगुण, तमोगुणले युक्त हुनुहुन्छ अनि निर्गुण अनि सगुण पनि हुनुहुन्छ, सर्वगामी अनि सर्वव्यापी पनि हुनुहुन्छ। उहाँ नै को हुनुहुन्छ? मुरारी हुनुहुन्छ। नारदजीले सोध्नुभयो, यो सौ मुराइति ख्यातः कस्य पुत्रः सगीयते कथम च निहत संख्ये विष्णुना तद वदस्व मे। तपाईले मलाई यो बताउनुहोस् कि मुर नामधारी दानव चाहिँ कसको पुत्र हो त? उसो भए मुर नाम गरेको दानवलाई मारेको भगवान श्री हरि विष्णुले भन्नुभयो, ल ठिक छ, तर यो मुर नाम गरेको दानव चाहिँ कसको पुत्र थियो त? लडाईँको मैदानमा विष्णु भगवानले उसलाई कुन प्रकारले मार्नुभयो त? कसरी मार्नुभयो त? यो प्रश्न सोध्नुभयो। त पुलस्त्य मुनिले अगाडि गएर भन्नुहुन्छ, श्रूयतां कथयिष्यामि मुरासुरनिबर्हणं विचित्रमिदमाख्यानं पुण्यं पाप प्रणाशनम। नारद, मुर असुरको विनाशको कथा अद्भुत छ। कस्तो छ? अद्भुत। पापको विनाश गर्ने वाली पवित्रकारिणी त्यो कथा रहेको छ, त्यो म भन्छु, सुन। त दनुको कोखबाट कश्यपका औरस पुत्र मुर उत्पन्न भएका थिए। यसरी बुझ्नु पर्दछ। त उसले श्रेष्ठ देवहरूद्वारा संग्राममा दैत्यलाई पराजित गरे। त्यो समयमा भनेको दैत्यहरूको पराजित गरे। को द्वारा? देवहरूद्वारा, देवताहरूबाट। ल हेर्नुहोस्, देवताहरूबाट ती दैत्य पराजित भए। त्यस पछाडि मृत्युको भयबाट धेरै वर्षसम्म ब्रह्माजीको आराधना गरे। त्यो समयमा कसले? मुर नाम गरेका दैत्यले। त्यस पछाडि ब्रह्माजी पनि प्रसन्न हुनुभयो। ल हेर्नुहोस्, वत्स उठ तपस्याबाट, वर माग, के चाहन्छौ? त्यो समयमा दैत्यले पितामहबाट यो श्रेष्ठ वरदान मागेछन्। के मागे? यहाँ बताइएको छ, यम यम करतले नहं स्पृशेयं समरे विभो ससमद्धस तसम्पृष्टस त्वमरोपि मरत्वतः। विभो, युद्धमा म जसलाई हातले छुन्छु त मेरो हातबाट छुने बित्तिकै जस्तोसुकै अमर देवताहरू हुन्, जस्तोसुकै अमर जोसुकै हुन्, अमर भए पनि ती व्यक्तिहरूको मृत्यु होस्, म यही चाहन्छु। यी दैत्यले यसरी वरदान मागे। मुर नाम गरेका दैत्यले के मागे? यस्तो प्रकारको वरदान मागे। त लोक पितामह ब्रह्माजीले पनि भन्नुभयो, तथास्तु बाबु, ठिक छ, यस्तै हुनेछ। त महातेजस्वी अब जो ब्रह्माजीले यति भन्नुभयो, ठिक छ, यस्तै हुनेछ। त त्यस पछाडि बलशाली मुर देवगिरीमा गएछन्। पुलस्त्य मुनि भन्नुहुन्छ नारदजी, त्यहाँ गएर अब वरदान त पाए, अत्यन्त बलशाली भए। त्यहाँ गएर उसले देवता, यक्ष, किन्नर आदिलाई युद्धका लागि ललकारे। अब ल हेर्नुहोस् है, आओ जो जो आउँछौ युद्ध गर्नका लागि, ललकारे युद्धका लागि। ल हेर्नुहोस् है, त त्यस पछाडि क्रुद्ध भएर ऊ अमरावती तर्फ गए। त्यो समयमा कसैले युद्ध गर्न सकेनन्, युद्धमा आएनन्। त्यस पछाडि ए अब भनेपछि म अमरावती जान्छु, स्वर्ग जान्छु युद्ध गर्नका लागि। मुर नाम गरेको दैत्य गए स्वर्ग र इन्द्रसँग सङ्ग्राम गर्नका लागि इन्द्रलाई ललकारे, ए इन्द्र आऊ आऊ लडाइँ गर्नका लागि ललकारे। तर इन्द्रले पनि उसँग युद्ध गर्ने विचार गरेनन्। त्यो समयमा सबै कुरो थाहा पाइसकेका थिए। अब हार्नै भइहाल्छ, आफू त लज्जित पो भइने भइयो त, अब के गर्ने, युद्ध गर्नु ठिक छैन। त्यस पछाडि हात उठाएर अमरावतीमा अब मुर नाम गरेको दैत्यले प्रवेश गर्यो, अमरावती जित्यो, इन्द्र पनि भागे, सबै भागे। अब भनेको अब हात उठाएर नि यसरी पस्यो, अब जसलाई छोयो त मरिहाल्छ, के गर्ने, जसको शिरमा हात राख्यो त्यो मरिहाल्छ। अब त्यो समयमा अमरावतीमा प्रवेश गर्ने कसैले साहस गरेनन् अरे प्यारो भक्त भागवत। त्यस पछाडि इन्द्रको भवनमा गएर मुर नाम गरेको दैत्यले भनेछ, प्यारो भक्त भागवत, अझै ललकार्यो उसले, हे आओ युद्ध गर्नका लागि, कि मसँग युद्ध गर्नका लागि आओ, होइन भने स्वर्ग छोडेर भागिहाल। ल हेर्नुहोस् त, इन्द्रले अब युद्ध नगरेर त्यो समयमा स्वर्ग छोडेर भागे।
आएर पृथ्वीमा विचरण गर्न लागे। त्यस पछाडि अब मुर नाम गरेका जो दैत्य थियो उसले इन्द्रको सबै सम्पदा लुट्यो, ऐरावत हात्ती वज्रलाई पनि लुट्यो, वज्र पनि इन्द्रबाट उसले छिन्यो। यस्तो प्रकारको कथा यहाँनिर रहेको छ। महातेजस्वी इन्द्र आफ्नो पत्नी पुत्र देवताहरूका साथमा कालिन्दीको दक्षिण तटमा गएर आफ्नो नगर त्यहाँ बसाएर ऊ त्यहाँ रहन लागे। को इन्द्र? अब मुर नाम गरेको दैत्यले स्वर्गमा आधिपत्य जमायो, महान भोगको उपभोग गर्न लाग्यो। स्वर्गको उपभोग कसले गर्न लाग्यो भन्दा मुर नाम गरेको दैत्यले गर्न लाग्यो। यसरी यहाँ बताइएको छ। त्यस पछाडि मय अनि तारक आदि जो दोस्रा भयङ्कर दानवहरू थिए उनीहरू पनि मुरको निकट आएर स्वर्गमा पुण्यात्माहरूको समान आमोद प्रमोद गर्न लागे। अब मय अनि चाहिँ त्यो समयमा तारक अनि मुर यी तिनटैले अब राज्य गर्न लागे। अब त्यो समयमा महान असुरहरू कुनै समयमा पृथ्वीमा आए, एक्लै हात्तीमा चढेर सरयू नदीको तटमा उपस्थित भए उनीहरू। यी महान असुरहरू पृथ्वीमा पनि आएछन्। त उसले सरयुको किनारमा सूर्य वंशमा उत्पन्न जो यज्ञ कर्ममा दीक्षित रघु नामका राजालाई देखेछन् ती राक्षसले। ती रघु नाम गरेका राजाको छेउमा आएर दैत्यहरूले भनेछन्, हामीसँग युद्ध गर। ल हेर्नुहोस् है, हामीसँग युद्ध गर, होइन भने यो यज्ञ सज्ञ बन्द गर। के को ढोङ गर्छौ तिमीहरूले? हँ, के को यो यज्ञ गरिरहनुपर्छ? पर्दैन, यो यज्ञ बन्द गर कि मसँग युद्ध गर। तिमीहरूले देवताहरूको पूजा गर्न सक्दैनौ, त्यो देवताको भाग सबै हामीलाई ल्याऊ। ल हेर्नुहोस् है, अब मुर नाम गरेको दैत्य, तारक, मय यी सबैले रघु राजालाई पनि थर्काए। अब जो मित्रा वरुणका पुत्र महातेजस्वी बुद्धिमान तपस्वीहरूमा श्रेष्ठ वशिष्ठले त्यो समयमा दैत्यको छेउमा गएर भन्नुभएछ, हे दैत्य, मनुष्यहरूलाई जित्नाले तिमीहरूलाई के लाभ हुन्छ? स्वर्ग त तिमीहरूले प्राप्त गरिहाल्यौ, हैन? स्वर्ग त जित्यौ, अब मनुष्यलाई जित्नाले के लाभ हुन्छ तिमीहरूलाई? वशिष्ठ ऋषिले यसरी गरेर भन्नुभएछ, जसलाई कसैले पनि जित्न सकेको छैन उसलाई पराजित गर न। मनुष्यहरूलाई पराजित गरेर मनुष्यलाई थर्काएर के पाइन्छ? न, पाइँदैन। त तिमीहरू युद्ध गर्न चाहन्छौ भने ती जो बलशाली शासन गर्नेवाला छन्, सबैलाई दण्ड दिनेवाला छन्, को धर्मराज, यमराज, उसका पासमा जाओ, जाओ गएर युद्ध गर भनिसकेपछि अब यी तीन दैत्यहरूले सम्झे, मुर दैत्यले सम्झियो, ओहो बलशाली त यमराज हुन्, धर्मराज हुन्, सबैलाई शासन गर्नेवाला भनेपछि त हातको खुजुली राम्रै मर्ने भयो, हैन? हात चिलाइरहेको थियो, मर्ने भयो। तुरुन्त लागे यमलोकतर्फ। ल हेर्नुहोस्, अब यमराजले थाहा पाए दैत्यहरू आउँदैछन्, थाहा पाए यिनीहरू अवध्य छन्। यमराजले थाहा पाए अब यिनीहरूसँग युद्ध गर्नुपर्नेछ, उनीहरू आउँदैछन्, अरे मसँग युद्ध गर्नका लागि यिनीहरू त अवध्य छन्, कसैले मार्न सक्दैन। यो थाहा पाइसकेपछि अब यमराज पनि भैँसीमा सवार भएर भगवान केशवका पासमा चले। भनेको भगवान केशव सामुन्नेमा यमराज गए, यसरी बताइएको छ। ल हेर्नुहोस्, अब यमराजले मुर नाम गरेको दैत्यको कृत्य सबै बताए। त्यो समयमा भगवान श्री हरि नारायणलाई सबै कुरो बताए। उनले त्यो समयमा भने, प्यारे भक्त भागवत, हे भगवान, मुर नाम गरेको जो दैत्य छ त्यसले स्वर्गलाई पनि जित्यो, पृथ्वीमा गएर पनि सबै यज्ञहरू बन्द गरायो, मसँग युद्ध गर्नका लागि आएको छ प्रभु, लौ न रक्षा गर्नु पर्यो। अब हजुरले रक्षा नगरे कसले गर्छ? भगवानले भन्नुभयो तिमीहरू जाओ र त्यो महासुरलाई मेरो छेउमा पठाऊ न त, जाओ। भगवानले यसरी आज्ञा दिनुभएछ, जाऊ तिमी जाऊ र गएर तिमीसँग युद्ध गर्न सक्ने वाला त वासुदेव हुनुहुन्छ भनेर भन, म भएको ठाउँमा पठाऊ। वासुदेवको यो वचनलाई सुनेर शीघ्र नै यमराज गए। मुर दैत्य उनको नगरीमा। त अब यमराजले गएर भने, हे मुर, तिमी के चाहन्छौ ल भन। दानवेश्वर, म तिम्रो आज्ञा पालन गर्नेछु। यमराजले भने गएर, हे दानव भन, तिमीले के गर्न चाहन्छौ, म तिम्रो आज्ञालाई पालन गर्नेछु। कसले भने? यमराजले गएर भने। कसको आज्ञालाई पालन गरेर? भगवान श्रीहरि केशवको आज्ञालाई पालन गरेर। अब मुर नाम गरेको दैत्यले भनेछ, यम प्रजा संयमनान निवृत्तिं कर्तुमर्हसि नोचेत तवाद्य छित्वाहं मूर्धानं पातये भुवि। हे यम सुन, प्रजाहरूमाथि तिमीले नियन्त्रण गर्न बन्द गर आजदेखि। कसलाई शुभ फल दिनुपर्ने कसलाई अशुभ फल दिनुपर्ने त्यो मेरो काम हो। आजदेखि तिम्रो काम म गर्नेवाला छु, तिमीले कसैलाई पनि नियन्त्रण नगर्नु, होइन भने तिम्रो शिरमा म हात राखिदिन्छु, चिन्ता नगर। अनि तिम्रो शिर काटेर पृथ्वीमा फ्याँकिदिन्छु। धर्मराजले यति भनिसकेपछि त्यो समयमा यमराजले भनेछन्, यदि तिमीले अब मलाई यति नै गर्छौ भने त तपाईको पालन त मैले गर्न पर्यो नि। ठिक छ, तपाईले ठिक भन्नुभयो, तपाईको वचनलाई म पालन गर्नेछु, ल भन्नुहोस्। त मुरले फेरि भनेछन्, मलाई बताओ कि तिमीलाई शासन कसले गर्दैछ यतिखेर? म निसन्देह उसलाई पराजित गरेर यो तिमीले जसलाई शासन गर्दैछौ त्यो काम बन्द गरिदिन्छु, रोकिदिन्छु। यमराजले भनेछन् त्यो समयमा, हे मुर, हे दैत्य, जो श्वेत देवका निवासी छन् नि, शङ्ख चक्र गदा धारण गर्नेवाला अविनाशी भगवान विष्णु, उहाँले मलाई शासन गर्नुभएको छ, उहाँले मलाई अराउनु भएको छ कि प्रजाहरूलाई नियन्त्रण गर, प्रजाहरूलाई पाप र पुण्यको फल दिनु तिमीले भनेर यसरी नियन्त्रण गर्नुभएको छ। दैत्यहरूमा श्रेष्ठ मुरले यमराजसँग त्यो समयमा भनेछन्, हे यम, ती कहाँ रहन्छन् अरे फेरि भन भन, जसलाई कठिन भन्दा पनि कठिन तरिकाले जित्न सकिन्छ उसँग युद्ध गर्नका लागि म तयारी भएर तुरुन्तमा जानेछु। यमराजले फेरि भने, तिमी क्षीरसागरमा जाऊ, उहाँ लोकस्वामी जगन्मूर्ति भगवान श्री विष्णु रहनुहुन्छ। मुरले यो कुरा सुनिसकेपछि धर्मराज, म तुरुन्त उहीँ जानेछु। हे धर्मराज, हे यमराज, म केशवको छेउमा जानेछु अब। तर तिमीले म केशवको छेउमा जानेछु, मनुष्यहरूलाई तिमीले नियमन नगर्नु नि। फेरि यो कुरो बुझिराख, नियमन नगर्नु, त्यो अनुशासन तिम्रो चल्दैन, आजदेखि मेरो चल्छ। मुरले यति भनेर तिमी जाऊ यहाँबाट, जबसम्म म तिम्रो नियामकलाई जित्ने प्रयत्न गर्नेछु, त्यस पछाडि तिमी युद्ध गर्नु। पहिले म तिमीलाई पनि जित्नेवालालाई जितेर आउँछु अनि तिमी मसँग युद्ध गर्नु। यति भनेर मुर नाम गरेको दैत्य क्षीरसागरमा गयो। भक्तवत्सल भगवानको जय। त्यहाँ गएर अब सबैलाई जितेको छ नि त मुर नाम गरेको दैत्यले त हेर्छ यताउता, छाती ठुलो बनाएर अलिकति हामीले पनि केही जान्यो भने हामीसँग पनि बल भयो, पराक्रम भयो भने हामी पनि छाती फुलाउँछौँ नि, म जस्तो बलशाली कोही छैन, म सबलाई जित्नेवाला हुँ।
मलाई कसैले पनि सक्नेवाला छैन, मलाई कसैले पनि सक्दैन भनेर हामी जान्छौँ। त्यस्तै प्रकारले अब गएर मुर नाम गरेको दैत्यले यता उता हेर्न लागे। चतुर्भुज जो जनार्दन अनन्त नागको शय्यामा सुतिराख्नु भएको थियो, त्यो समयमा गएर मुर नाम गरेको दैत्यले देखे कसलाई? भगवानलाई। नारदजीले तुरुन्त चतुर्भुज भन्ने बित्तिकै अर्को प्रश्न सोधिहाल्नुभयो पुलस्त्य मुनिलाई, चतुर्मूर्ति कथम विष्णु रेका एव निगद्यते सर्वगत्वात् कथमपि अव्यक्ता अव्यक्तत्वाच्च तद्वदः। तपाईले कृपया यो बताउनुहोस्, विष्णु एक भएर पनि चतुर्मूर्ति किन भनिन्छ फेरि? हजुरले भन्नुभयो चतुर्भुजाधारी, त भगवान श्री हरिविष्णु त एक हुनुहुन्छ, एकको त दुई हात हुनुपर्ने हो, तर उहाँलाई किन चतुर्मूर्ति भनियो, किन चतुर हातधारी भनियो? के सर्वगत अव्यक्त भएका कारण त यसरी भनिएको होइन? त्यो बताउनुहोस् भनिसकेपछि अब पुलस्त्य मुनिले भन्नुहुन्छ, अगाडि गएर के भन्नुहुन्छ, प्रश्नको उत्तर कस्तो दिनुहुन्छ, अर्को भागमा हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।